यस्तो पातलो छ ल, हेर्नुहोस् ल।
मोर्चाले यस्तो
Welcome back to my channel.
सल्लाह नमस्ते मेरो दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई स्वागत छ डिएक्स दिपेश ब्लगमा। अनि सबैजनालाई गुड मर्निङ। आजको new video and new day सबैजनाले हेर्न नछुटाउने होला भन्दै अनि टक्क लगाएर अनि अहिले चाहिँ म चाहिँ पिपरको घरमा छु। अनि हामी किन छु भन्दाखेरि चाहिँ अब एकतर्फबाट हेर्ने हो भने चाहिँ यस्तो सुन्दर ठाउँमा अब विभिन्न घटनाहरू घटिरहेको छ होइन। अनि त्यो घटनामध्येमा अब भनौँ अब एउटा आफ्नै घर परिवारमा पनि घटना घटेको छ। त्यो घटना चाहिँ के हो भन्दाखेरि चाहिँ अब होइन, अनि टक्क अब यो वैशाख जेठको अनि यो हरियालीमा चाहिँ सागपातको लागि चाहिँ आएको मेरै मामा होइन। अनि आज एक्कासी हराएको कारणले चाहिँ हामी हाम्रै परिवारहरू खोज्न, हुन त हाम्रो गाउँलेहरूले धेरै खोजिसक्यो होइन, तर धेरै खोजिसक्यो तर अहिले चाहिँ पाउन सफल भएको छैन होइन। 8 दिन भइसक्यो, 7-8 दिन भइसक्यो, ऊ चाहिँ अहिलेसम्म विपत्तै छ। अनि कहाँ छ के छ भन्ने कुरा केही पनि थाहा छैन हामीलाई। अनि त्यही भएर हामी चाहिँ अब खोज्न त पहिले नै खोजिसकेको, तर अहिले आश लागेर चाहिँ अब आयो कि होइन, अब चाहिँ अहिले आएर बस्यो कि यस्तो कुराहरू चाहिँ। अनि फेरि हामीलाई आश लागेर चाहिँ हाम्रो परिवार चाहिँ अनि फेरि उठेर आइसकेको छौँ। अनि अहिले चाहिँ हामी धेरै नै अनि यो चाहिँ माछापुच्छ्रेको जरा अनि यहीँतिर देखिन सक्नुहुन्छ। अनि अहिले चाहिँ यस्तो हरियालीहरू छ कि यस्तोमा चाहिँ धेरै सागहरू पाइन्छ। अनि त्यसपछि त्यो टिप्न आउने बेलामा चाहिँ हराएको अनि भनेर भनिन्छ है। अनि त्यही त अनि हामी हाम्रो परिवार चाहिँ खोज्नको लागि आइसकेको छौँ र के के हुन्छ कसो हुन्छ अनि हामीले चाहिँ खोज्न जानुपर्ने हुन्छ। सबैजनाले हेरिराखिदिउँ होइन। अनि हामी कहाँ कहाँ पुग्छौँ के गर्छौँ अनि आशा छ अनि ऊ पाउँछ कि भन्ने है। तर धेरै नै गाह्रो नै गाह्रै छ कि, तर गाह्रो त 7-8 दिन भइसक्यो। अब उसलाई अब यसरी वनकोले लुकाएको हो, यताउता गरेको हो, उसलाई चाहिँ लगेको हो, यस्तो कुराहरू चाहिँ गरिरहेको छ होइन। अनि आशा छ हाम्रो दुःख चाहिँ अब खेर नजाओस् होइन, अनि हामीले पाउन सक्छ हामी आशा छ होइन। अनि धेरै नै गाह्रो छ, गाह्रो त अब के भन्ने, अब खोज्न त जानु पऱ्यो, आफ्नै मामा हो होइन। अब सबैजनालाई पर्छ, सबैजनाको लागि हेल्प त गर्न जानु पऱ्यो। अनि तीमध्येमा अब आफ्नै मामा पनि परेको छ अनि सबैजनाले हेल्प गरिरहेको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अनि अहिले चाहिँ त्यही हो, टक्क लगाएर हामी थोरै नै छौँ क्या, हामी 6जना जति छौँ। अनि त्यही त अहिले हेर्न सक्नुहुन्छ हाम्रो गाउँलेहरू निक्लिसक्यो ल है, गाउँलेहरू निक्लिसक्यो, हाम्रो दुईजना निक्लिसक्यो। अब चाहिँ दुईजना तिन कपाल राखेको छ। अहिले हामी चाहिँ लागिसकेको छौँ। अनि हामी चाहिँ अब अलि परको डाँडामा नै जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ म देखाउँछु कहाँ के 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 छ भनेर। अनि है त सबैजनाले हेरेर राखौँ। कुहिरो लगाएर अहिले चाहिँ अलिअलि कुहिरो छँदैछ, यस्तो छ कि ओढालहरू यस्तो पिरहरू यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ल। हामी बसेको चाहिँ ठ्याक्कै यहाँ हो, यहाँबाट चाहिँ यस्तो तल हुँदै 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 खल्छ खल्छ हुँदै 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 अहिले चाहिँ हामी यस्तो बिरार छ है, देख्न सक्नुहुन्छ। देखाइदिउँ टक्क चाहिँ हामी चाहिँ अनि अहिले चाहिँ लगभग ठाउँमा चाहिँ आइसक्यौँ भनौँ न। अनि तिनजना चाहिँ अगाडि जाँदैछ, हामी तिनजना पछाडि हिँड्दैछौँ। अनि त्यही त है, अब गएर अनि तल भर्खरबाट फोन गरेको, तलबाट चाहिँ के भनेको छ भने चाहिँ यसरी हल्ला गरेर खोज्नु हुँदैन अरे, हल्ला गरेर खोज्यो भने चाहिँ त्यहाँ चाहिँ त्यो मान्छे चाहिँ भाग्ने सम्भावना हुन्छ अरे भन्ने कुराहरू आएपछि चाहिँ हामी चाहिँ अलिकति साइलेन्ट तरिकाले आफ्नै तरिकाले चाहिँ खोज्दै हिँड्ने प्रयास गर्नेछौँ होइन। अनि कुहिरो नलागे ठिकै हो, कुहिरो लाग्यो भने चाहिँ एकदमै आफ्नै साथीहरू पनि देख्न गाह्रो हुने भन्ने कुराहरू है। अनि त्यही हो, अहिले चाहिँ यस्तो छ क्या ठाउँमा, पुरै यो पाताल नै हो, बिरालो भनेको त्यस्तो छैन। डाँफे यो ढुङ्गामा बस्यो। यता डाँफे मुनाल सबै हुन्छ, तर यिनीहरूलाई हामीले चाहिँ केही गर्नु हुँदैन है, किनभने यहाँ चाहिँ हाम्रो देशको एउटा चिन्ह नै हो। होइन, उतातिर चाहिँ घाम लागेर नि एकदमै राम्रो भइरहेको छ। अनि यता सक्नुहुन्छ यत्रो टाढाबाट हामी चाहिँ आइसक्यौँ। यस्तो उज्यालो हाल्यो, उज्यालो हाल्यो। डाँफेले पनि उहाँबाट हेरिरहेको छु, जुम गरेर देखिन्छ। अन्त यो बिच सानो टक्क सानो लुकेको यस्तो छ हेर्नु ल है त। अहिले चाहिँ हामी टक्क लगाएर डाँडामा आइसक्यो, ठाउँमा आइपुगिसक्यो भनौँ न। अनि टक्क देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो ठाउँमा रहेछ। हाम्रो खोज्ने टिमहरू छ यहाँ चाहिँ है त। यहाँबाट त सिधै हेऱ्यो भने माछापुच्छ्रे देखिन्छ, माछापुच्छ्रे देखिन्छ है। अनि त्यहाँबाट हामी चाहिँ अब यहाँबाट खोजबिन गर्ने तयारीमा अब एकछिन बसौँ, त्यति लामो बाटो आएपछि बस्नु पऱ्यो है। अहिले चाहिँ सबैजना निक्लिसक्यो। अनि त्यहाँबाट हामी तल जान्छौँ। अनि तल गएपछि चाहिँ काँचामा अस्ति नै खोजेको थियो, त्यो हामी चाहिँ हेर्नेवाला छौँ होइन। अनि त्यहाँबाट चाहिँ जहाँसम्म खोजेको ठाउँहरू छ, यस्तो छ बाटो चाहिँ। अनि त्यहाँबाट चाहिँ फेरि हामी चाहिँ माथि माथि खोज्दै जानेवाला पनि छौँ। सो त्यही हो, अहिले चाहिँ बाटो यस्तो यस्तो छ फेरि जाने ठाउँहरू है। अनि त्यही त हो, अहिले चाहिँ एकदम माछापुच्छ्रेको जरा नै भनौँ हामी चाहिँ धेरै टाढा पनि छैन माछापुच्छ्रे, अनि नजिकै छ कि यसको जरामै हो हामी चाहिँ। अनि बाटोहरू पनि यस्तो चिप्लो चिप्लो हो, पानी परेपछि चाहिँ अनि टक्क लगाएर अब चाहिँ माछापुच्छ्रे पनि खोल्नेवाला छ। सायद मैले पहिला पहिला हामी आएको भिडियोहरू नि मैले उसमा हालेको थिएँ कि हो। अनि अब ए ठाउँहरू चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ यस्तो रहेछ ठाउँहरू चाहिँ। अनि अब यस्तै यही पातल पातलमै रहेछ हराएको चाहिँ।
त्यता त गएन होला नि है, त्यता त।
सायद अब हामी त्यसको भिरको जरा जरामा चाहिँ खोज्नुपर्ने हुन्छ। त्यो ओह्रालो ओह्रालो ढडेन ढडो भनाइअनुसार चाहिँ टक्कै यसरी खोजिदिन्छ है।
यता आउने डाँडा त्यो डाँडा हो, यो डाँडा, यो डाँडाबाट यति हो बाटो। मान्छे हराएको एरिया चाहिँ यता।
जुत्ता चाहिँ यही हो, अनि यही लगाएर हिँड्थ्यो यताउता नि। डेढा चाहिँ त्यो हो भनेपछि चाहिँ अनि टक्क त्यहाँबाट चाहिँ यसरी यो बाटो हुँदै हुँदै उता गएको छ अरे भन्ने कुराहरू सुनेर चाहिँ हामी त्यहीतर्फ नै जानेछौँ। अनि यता चाहिँ
यहाँनिर त फोटो दिनुपर्छ नि। तपाईँको ठाउँमा आएको छु परमेश्वरी, यहाँको सिमे भिमे दर देउता, यहाँको जान्ने बुझ्ने बुद्धिजीवीहरू, तपाईँहरूले यहाँ राजु तामाङलाई तपाईँहरूले कुन कुटुलामा राख्नुभएको छ, कुन कप्चरामा राख्नुभएको छ देखाइदेऊ परमेश्वरी। हामी धेरै दिन भयो, आज 8 दिन भयो कि 9 दिन भयो उहाँको हामीले न के पाउनु न के पाउनु भएको छ परमेश्वरी। तपाईँलाई हामीले फोहोर मैला गरेको भए रक्षा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। राजु तामाङले कतै गएर मूलतिर पिछा फेरेको छ भने क्षमा गरिदिनुहोस्, उहाँलाई आँखा खोलाइदिनुहोस्। हामी 6जना हामी फेरि पनि खोज्न आएको छ परमेश्वरी, जसरी नै भेटाइदिनुहोस् हे परमेश्वरी। अब तपाईँको यहाँको दर देउताहरूले यहाँ कतै बिठाइ गरेको छ भने, हाम्रो राजु तामाङले बिठाइ गरेको छ भने तपाईँहरूले रक्षा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। ल है परमेश्वरी, तपाईँको छेउमा हामी शरण पर्न आएको छ परमेश्वरी। ल राजु तामाङलाई जसरी नै भेटाइदिनुहोस्। सिप पर्ने भयो भने सिप पर्ने रहेछ है। यो फाल पनि रहेछ, अलिअलि आलो आलो जस्तो रहेछ फाल, पहिलाको फाल। यहाँबाट त्यहाँ टेकेर त्यहाँबाट यसरी तल जानुभयो रहेछ हो। यसरी घुमेर तलबाट यताबाट यसरी घुमेर माथितिर लाग्नुभयो रहेछ क्या त। त्यसैले अब हामी माथितिर खोज्न जान्छौँ।
अनि ठाउँहरू चाहिँ यस्तो रहेछ, एकदम पातलो। यो चाहिँ एकदम पातलो भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अब खोज्ने अभियानमा लागिसकेपछि चाहिँ अलि माथि गएर अनि फिजेर चाहिँ हामीले चाहिँ पुरा यो हुन्छ नि यो पाखाभरि यस्तरी खोज्दै खोज्दै खोज्दा चाहिँ माथि जाने निर्णय गरिरहेको छौँ। र यहाँ चाहिँ हामीले के भन्दाखेरि चाहिँ अलिकति साइलेन्टली अलिकति नकराइकन अनि खोज्दा चाहिँ राम्रो हो भनेर चाहिँ अनि त्यही अनुसार हामीले चाहिँ यसरी हिँडिरहेको छौँ। अनि धेरै यहाँ चाहिँ भिड पाखा छैन, यहाँ चाहिँ सबै यस्तो पातालहरू हो कि पुरा यस्तो पातालले तलबाट गएको छ। अलिकति त्यसो गरेर यस्तो पातल छ ल हेर्नुहोस् ल, यस्तो पातल मात्रै छ, बिरालो भनेको केही पनि छैन। खोज्दा चाहिँ अब यत्रो ठुलो जग्गामा चाहिँ हामी कसरी खोज्ने, हामी छजनाले चाहिँ कहीँ छ कि भन्यो, रुखको चरातिर हेऱ्यो, अझै टाढा नै जानुपर्छ सायद, अनि माथि नै जानुपर्ने होला त्यो कुरा हो। अहिले यस्तो छ पातल आएको भन्दा नि उकालो ओह्रालो यस्तो यस्तो कोप्चा कोप्चामा पनि हेर्नुपर्ने छ हामीले, किनभने चाहिँ अब यस्तो व्यक्तिहरू अलिकति मानसिक सन्तुलन पनि असर परेको हुन्छ। अनि हल्ला गर्दै हिँड्यो भने चाहिँ कस्तो भने अब उसले ठान्छ अरे के अब अहिले यिनीहरूले मलाई मार्न यस्तो यस्तो कुराहरू चाहिँ सोध्छ भनेर हामी चाहिँ अलि धेरै हल्ला नगरिकन खोजौँ भित्र है। हातै ओइ यो तल तलको ढडेनतिर कस्तो होला है? यस्तोतिर के ढडेनतिर अलिकति डाउट भन्ने कुरा। यहाँनिर के को पाइला हो यस्तो, यो पहिला नै खोज्न आएको होला सायदै।
फाल होइन र, अस्तिको पुरानो हो।
के मान्छेहरू छिर्यो है यहाँनिर चाहिँ हिँडेको जस्तो छ, फेरि के हो कि?
त्यही त नि, यो त मान्छेको फाल जस्तो छ। उनीहरू आएको हो कि के हो हेरौँ।
यहाँतिर पनि गयो भित्र ए बत्ती बालेर हेरेको यहाँतिर चाहिँ छ कि भनेर है। त्यस्तो बत्ती चाहियो भने भन है, यो मुनि मुनि पो गयो कि भन्ने कुराहरू हो हाम्रो चाहिँ है।
बत्ती ल्याउँदा देखिन्छ देखिन्छ।
सन्ध्या बत्ती झिक्दा बत्ती झिक हेर्छ कि यस्तो ओह्रालो ओह्रालो खोज्दै हिँड्नुपर्छ हामी चाहिँ।
तलबाट चाहिँ पल्छ होला कि।
बत्ती के बत्ती तिनसिरी तिनसिल यस्तो यस्तो ढडेनहरू छ। ल खोज्न त पहिला नै खोजेर हिँड्यो।
कता हो?
ल म यहाँ आउँछु।
है।
हाँ यस्तो यस्तो ढडेनहरू छ है कोप्चा कोप्चामा।
तलबाट चाहिँ पल्छ होला कि।
आएकोसम्म म त जान्न यार भित्र त यार, पारा आउँदै भित्र म त जान्न।
छैन, तलबाट पल्छ जस्तो छ कि।
अनि ओह्रालो छ फेरि, ओह्रालो त
तलबाट यो त तलबाट छ होला कि उताबाट।
उताबाट जाऊँ। म चाहिँ अलिकति डाउट लाग्यो यहाँतिर चाहिँ। आउला है, यस्तो भित्र जानु कस्तो कस्तो ओह्रालोहरू छ यार।
हेरेको यस्तो खालको हुन्छ कि।
हेरिसकेको रहेछ ल। यहाँतिर चाहिँ यस्तो ढडेन रहेछ। ढडेनमा चाहिँ खोतलिसकेको अरे। यस्तो ढडेन छ ल। ल हेर्न सक्नुहुन्छ। यहाँतिर चाहिँ यस्तो ढडेनहरू छ होइन। र यो ढडेनमा अब कता खोज्नु जाने त अब हामीले हुन चाहिँ अलिकति मजाले त्योबाट जान्छु होइन। अनि पनि हेर्नुपर्ने हुन्छ कि अब यस्तोतिर त ऊ सानो सानोतिर चाहिँ अब छिर्ला भन्ने पनि अब हुँदैन नि त। त्यो ठाउँतिर अब कहीँ कुजुरुक्क गरेर बसेछ कि भन्ने आश लाग्ने कि अब मान्छे केही नभइदियो हुन्थ्यो भन्ने कुराहरू है। यस्तो ढडेनहरू हुन्छ। म चाहिँ अलि यता यता जान्छु भिरभिरमा। यो त खोलातिर त जानु नपाउने हो होइन। यता चाहिँ भेनामा चाहिँ अहिले चाहिँ कुहिरो लगाएर त्यहाँकै मान्छे पनि देख्न अलिकति गाह्रो गाह्रो हुने अनि त्यस्तो भइरहेको छ। अनि हामी चाहिँ दुईजना चाहिँ यो पट्टि आएको क्या खोलापट्टि। अनि अलिकति यसो खोलाको ओह्रालो ओह्रालोमा छिर्यो कि भन्ने कुरा हो। छिरेर अब त्यही पानी खाँदै बस्यो भने त मान्छे अलिकति आश हुन्छ नि त। कस्तो एकचोटि यस्तो लगाइदियो है। बिहान चाहिँ पारी पर्ने लाइट मैले पछाडि बोकेर हिँडेको छु। यहाँबाट ओह्रालो छ। निकाल्नु त। यहाँ त यस्तो कुहिरो लागेको छ आमामा। ए माथि यस्तो हावाहरू चलिरहेको छ, हावाहुरी चलिरहेको छ। छेउमा भएको साथी पनि अलिक देख्न गाह्रो हुन्छ। त्यही भएर हामी चाहिँ धेरै टाढा टाढा छुटेर चाहिँ खोजेको छैन। अनि बिहान चाहिँ अहिले उता पार जानु लागेको छ बिस्तारै। म पनि जान्छु छैन। यस्तो ठाउँहरू छ अब यस्तो घुम्दै हिँड्नु परेको छ। अलिक त गाह्रो छ, गाह्रो पनि। यस्तो यस्तो ओह्रालोहरू उनीहरूको ओह्रालोतिर पो बस्छु। यस्तो भिरको जरा हेरेर त आएन होला नि। यस्तो ठाउँहरू रहेछ, यस्तो गरेर राखेको छ यहाँनिर।
के देखाउने रहेछ यस्तो कि सुन्दर। अनि चाहिँ यत्रो भित्र ओडार रहेछ, यस्तो सानो तर भित्र ओडारहरू कस्तो छ सन्जय भित्र? भित्र बाल यस्तो ओडार रहेछ यार। मुनि किन छैन, यस्तो ओडार डरै लाग्छ कुरुक्क भएर बसेको ठाउँहरू यस्तो रहेछ। यहाँ चाहिँ यही छ बाँकी अझै नि। ओडार ओडार खोजिनु होइन, त्यही भएर बाइक लिएर हिँडेको बेला चाहिँ यस्तै दुःख भइसक्यो। काँडै काँडा छ त्यहाँ, अलि यता दखालेछ, अलि उता दखालेछ। कताबाट हौ? ओडार रहेछ खतरा यहाँ। राधा राधा यहाँ खोइ सन्जय जा।
एउटा हेरेर आउँछु।
होला एउटा उ छैन त्यहाँ
डर लाग्ने रहेछ कतै आएर सुतेर बस्यो।
हो र। यसो कतिबाट हिँड्यो भने यस्तो ओडार हिँड्न हिँड्ने के हुन्न।
छैन छैन।
यस्तो ओडार है, के त मिलाएको जस्तो छ यो कुछ त। यस्तो ओडार रहेछ है, तर केही पनि देखिएन, मान्छे चाहिँ छैन यस्तो ओडारतिर। यस्तो ओडार केही पनि भेटिएन भित्र चाहिँ। यस्तो यस्तो ठाउँहरू छ ल,
हाँ?
यस्तो यस्तो ओडारहरू छ है। कहाँ डरै लाग्छ नि मलाई। यस्तो ओडारबाट खोजिने हामी हुँदैन यार। सन्जय भाइ यहाँ। अनि हाम्रो ओडार हेर्ने ब्रो चाहिँ यही होला। सक्छ हेर्न जानु सक्छ? हिँडिदियो त यहाँ, तर म हिँड्दैन, तेरो साथी। ए के कस्तो ठाउँ यहाँ त। यहाँ उताबाट उतै देखेछ कि सन्जय मेरो भाइ। यहाँ कस्तो ठाउँ यहाँ ओपी
मर्छ यस्तो मर्छ।
होट है। यस्तो कुरा यस्तो छ। यो त बिस्तारै हिँड्ने फेरि यहाँ टक्लङ्ग होला। यस्तो यस्तो ठाउँहरू छ यार। आमामामा ए आफूलाई डर लागिसक्यो, खराब भइसक्यो कसम भन्यो नि, त्यस्तो अलिकति भिड देख्दैन यस्तो डर लाग्छ। यस्तो ठुलो ठाउँ यहाँ ओह्रालो उयो सन्चना साला सामसङ्गिन राजेन्द्रले चाहिँ के गर्नु बोलाइरहेको छ यो भित्र छिरेर चाहिँ त्यस्तो भित्र त के छिर्दो रे। गएको थाहा हुन्छ भने
सुरु टेङ्गो चारो उडिरहेको
के को फाल्छ त
छैन।
छैन।
हो
के को फाल्छ यसरी फाल्छ होइन, के छिर्छ होला त आज त
भित्र पनि दुलो हुन्छ यहाँ।
धुलो ए मेरो गाई होला सायद त्यो कचियाहरू होला फेरि त्यो उसहरू भत्किला। यस्तो ठाउँ छ त छैन छैन आइज, छैन छैन आइज।
दुलै दुलो
छ
यस्तो ठाउँ
ए त्यस्तोमा त के छिर्यो होला त नि। जान्छस् जान्छस् भन्न जा, छैन क्या तर त है त्यो ठाउँमा खस्यो भने टेन्सन हुन्छ।
उता
हँ
उता खोल्दै
छ त
उजालो
उज्यालो। हाँ चाहिँ यस्तो ठाउँमा यत्रो ठाउँमा कहाँ जाने यहाँ है। ओह्रालो त खतरा। अनि यताको ठ्याक्कै अपोजिट यसको पछाडि जाने यस्तो ठाउँ छ भने यस्तो ठाउँहरू चाहिँ यस्तो हुन्छ। हजुर यसरी आइज भाइ। अब्बुई छ खोइ कति आइज। यस्तो ठाउँ ठाउँ छ यसो फालाहरू हेर्नु भाइ। ओए त यस्तो रहेछ यार, यसो हिँडेको जस्तो पनि देख्दैन। ल पक्रियो। ओइ ओए आमा कस्तो हो यो ठाउँ त, हिँडेको जस्तो फालहरू छैन है, भालुहरू होला अहिले। अब्बुई के हो गु यो के को हो?
के के हो यता गुहरू गुको थुप्रो है यो चाहिँ। आमा तर गुनाहरू
यो गौथलीको गुहरू होला त यिनीहरू।
गुै गु। त्यस्तो ठाउँ चिसो ठाउँ छ। योमा चाहिँ के को यस्तो फालहरू छ है, यहाँ चाहिँ यत्रो यत्रो यस्तो फालहरू छ। मेरो गम्बुरदेखि यसको आधी, मेरो गम्बुर र यो यति पुग्छ कि हेर्न सक्नुहुन्छ ल, आधी आधी हुन्छ। तर यहाँ मात्रै छ यो गम्बुरको यो होइन भन्दा पनि यस्तो छ फेरि यो टक्कै यत्रो ठुलो चाहिँ फाल पनि। रुख त यसको फोटो खिचेर जाउँ। अनि यहाँ अब अहिले चाहिँ हामी टक्क लगाएर खोज्दा खोज्दा हामीले के पनि भेट्यौँ। अनि बाटोमा आइपुग्यो हामी चाहिँ माथिको, अनि त्यहाँबाट फेरि हामी तल जानु लाग्यो फेरि फर्केर है त। यस्तो छ यी ठाउँहरू। अब यस्तो ठाउँमा हामी कहाँ जाने होइन त, अनि त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ फेरि तल तल हुँदै तल तल हुँदै हाम्रो आफ्नै डेरामा जानेछौँ। अनि त्यही त हो, अब ठाउँहरू यस्तो हिउँहरू कहाँ के गरेर जाने, अब चिप्लियो भने यस्तो बाटो। ल त आज चाहिँ यहाँतिर चाहिँ यस्तो हिउँहरू अझै पनि बाँकी रहेछ। अनि पहिला आज चाहिँ एकदम परेको थियो हिउँ चाहिँ, त्यसको अझै पनि। अनि त्यो अलिकति हाईमा भएर यसको चाहिँ केसार भन्छ कि केसार भन्छ, यो चाहिँ परिरहेको हुन्छ। अनि त्यो अहिले चाहिँ हामी टक्क यसरी कल्कीको डाँडा हुँदै हुँदै घुमेर घुमेर खोज्दा खोज्दा अनि नपाउँदाखेरि चाहिँ अनि फेरि माथिको डाँडा निक्लेर चाहिँ अहिले चाहिँ यो खच्चड हिँड्ने भयो। के भन्नु अरे, करेसी डाँडा निक्लेर अनि फेरि त्यहाँबाट घुमेर तल तल आएर अनि फेरि यो यस्तो हिउँमा हिँड्नु पऱ्यो,
करेसे डाँडा निक्लेर हिँड्नु त खतरा।
यसरी हिँड्नु परिरहेको छ। अनि बादल कुहिरोहरू यसरी लागिरहेको छ क्या। अनि यो भएर चाहिँ अनि हामी छिटोभन्दा छिटो आफ्नो डेरामा जानुपर्ने हुन्छ। अनि यो बाटो चाहिँ खासमा भन्ने भन्दा चाहिँ खच्चड हिँड्ने बाटो रे भन्ने कुरा रहेछ। अनि त्यही हो, आज चाहिँ हामी डेरातर्फ लागेको। अनि भोलिको बिहान हाम्रो फेरि पनि अनि सायद बिहान भोलि कताबाट आउँछ, यताबाट आउँछ, यो बाटो आएर आज हामी उताबाट गयो भनेपछि अनि भोलि चाहिँ फेरि यताबाट आएर फेरि उताबाट झर्ने कुराहरू छ हाम्रो। सो त्यही हो अहिले चाहिँ। अनि आजको दुःख मेहनत चाहिँ अलिकति खास मजा नै भयो। त्यो अहिले चाहिँ अब हामी जाऊँ, भोलिको दिनमा चाहिँ यस्तो नहोस्, हामीले खोज्ने हिँडेको मान्छे चाहिँ हामीले भेट्न पाओस् भन्ने धारणा हाम्रो। अनि सो त्यो अहिले चाहिँ यस्तो भएर चाहिँ ठाउँहरू चाहिँ आमामा। ल लेकमा अहिले एकदमै सुन्दर सुन्दर फुलहरू फुलिसकेको अवस्था है। खिरिमला पनि पाइन्छ, टक्क लगाएर फुलहरू हेर्न सक्नुहुन्छ। टक्क अलिकति यो जेठको होइन असारको चाहिँ एकदम दामी आउँछ। खोमेबाट कराएकै सुनिन्छ है त यी खिरिमला टक्क। यहाँ चाहिँ अनि माथिबाट आउँदाखेरि पनि जतासुकै बाटो भएर होला सायद होइन, यस्तो दामी देखेछ आलोहरू चाहिँ। यो चाहिँ वानमा गरिदिउँ होइन, अनि टक्कै हेर्न सक्नुहुन्छ आमा। ल है, यो चाहिँ आलो माथिको लेकको।
ल आहा, हेर्न सक्नुहुन्छ फुल। आमामामा, यस्तो बबाल भएछ है अहिले। ल यहाँ चाहिँ ल हेर्नु त यसको भ्यू, फुलको भ्यू, फुलहरू पुरा हेर्न सक्नुहुन्छ यहाँनिर। सन्जय भाइ आइज न यहाँ, यतै छ। ल आमामा, फुलहरू हेर्नु, फुल यस्तरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो फुलहरू, पाखामा चाहिँ यस्तो सेतो निलो, अनि यहाँतिर तल चाहिँ यस्तो, अनि पुरा देख्न सक्नुहुन्छ आल, आल देख्न सक्नुहुन्छ यहाँ चाहिँ। आमामा, रुस नगर है त। यहाँबाट जाऊँ हामी, अनि हामी चाहिँ आफ्नो डेरातिर जाऊँ। अब डेरामा गएर अनि खानासाना बनाएर अब खाजासाजा बनाएर खानुपर्छ पहिला, अनि त्यसपछि खाना बनाएर खान्छु। अनि त्यस्तो हो आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ। अनि भोलिको के के हुन्छ के के हुन्न, अब आज र भोलिको दुई दिनको लागि चाहिँ दुई दिनको चाहिँ एकैचोटि जोडेर म हालिदिन्छु। अनि के हुन्छ कसो हुन्छ अब होइन, हेर्दै जाऊँ, आफूले पनि हेर्दै जाऊँ होइन, के कस्तो भइरहेको छ। अनि त्यही हो, सबैजनाले अन्त्यसम्म हेरिदिनु भयो ल। देख्न सक्नुहुन्छ अहिले आमा फुल हेर्नु त फुल यहाँ। सो त्यो अहिले चाहिँ हामी घर फर्केको 9 दिनको दिनमा चाहिँ, अनि टक्क लगाएर अनि हामी चाहिँ घर फर्किने भनेर अनि चाहिँ बिहानभरि पानी परेर अनि जान पनि पाएन। अनि अहिले चाहिँ हामी सबैजना अनि घर फर्किन लागेको। खुट्टातिर चाहिँ अब जुगा त यस्तो जुगा हो, जुगा हेर्न सक्नुहुन्छ यस्तो जुगा। फेरि खिरिम्ला यसरी सागहरू भेटिन्छ नि त, यत्रो डाँडाहरू छ फेरि खिरिम्लाको।
खिरिम्ला गाइज।
ल अनि चाहिँ हाम्रो सामानहरू यहाँ छ, सामानहरू चाहिँ अहिले लिएर जानुपर्ने हुन्छ। अनि टक्क देख्न सक्नुहुन्छ फुलहरू, यस्तरी फुलहरू आउँछ। अझै पहेँलो फुलहरू चाहिँ माथि माथि फुलेको छ। अहिले चाहिँ त्यहाँ हामी चाहिँ अलिकति तल छौँ, अलिकति अलि यो सेतो निलो मात्रै देखेको छ, त्यही पनि त्यही हो। अहिले चाहिँ हामी घर फर्किन्छौँ। सो त्यही सबैजनालाई राखिदिउँ है त। आयो ल है, बिहिबारको देउराली भन्ने चाहिँ हो। अनि टक्क हामी चाहिँ बिचमा हुँदै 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 घर जानुपर्छ। अनि देख्न सक्नुहुन्छ बिहिबारको देउराली चाहिँ यस्तो छ। अनि माछा पछाडि चाहिँ पछाडि देख्न सक्नुहुन्छ, यहाँ अहिले चाहिँ गुम्म भएर चाहिँ के पनि देखेको छैन। अनि त्यो डाँडा भनेको चाहिँ खोमे हो भनेदेखिलाई यो माथि चाहिँ कोर्छ। अनि त्यहाँनिर चाहिँ होटलहरू एकदम भाइरल होटलहरू अहिलेको एकदमै चलिरहेको भनौँ न, चलेको भनौँ न। अनि यो डाँडामा चाहिँ अहिले चाहिँ थुप्रै यसरी जुम गरेर म देखाइदिन्छु। अनि त्यही हो, अहिले चाहिँ हामी यसरी यो तल तल हुँदै हामी जानुपर्ने हुन्छ। यहाँबाट कहाँ कहाँ देखेछ भनेपछि यो चाहिँ भाराभुरी हो, यो काभ्रे, अनि यता यो चाहिँ के भन्छ यसलाई, खैमराङ, ए खैमराङ रे के अरे यो कि यो के अरे भन, गाजीब्राङ, अनि त्यहाँबाट घाचुक, चौरा, अनि भुर्जुङकोला यसरी हुँदै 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 अनि खोइ उहाँ रहेछ।
त्यो मेरो होटल नि देखाएको छ होला, देखाइदियो अहिले जुम गरेर। भालडाँडा, भालडाँडाको होटल
अनि ट्याक्कै यो तलपट्टिको होइन, यो माथिपट्टिको चाहिँ हाम्रो भेनाको चाहिँ टी हाउस हो अरे।
टिआर
अनि ट्याक्क यसरी आउँदाखेरि त्यहीँ आइपुग्छ।
तलपट्टिको होला नि, माथिपट्टि हो माथिपट्टिको नि।
माथिपट्टिको यो तलपट्टिको होइन, यो माथिपट्टि तलपट्टिको चाहिँ गोठ हो, यो माथिपट्टिको चाहिँ हाम्रो भेनाको टी हाउस।
त्यो सेतो सेतो देखेको।
यहीँबाट चाहिँ टक्क माथि जान्छ, खोमे डाँडा पुगिन्छ। है त जुग्गादाखेरि यहाँ चढ्छ कि टेन्सन हुन्छ। अनि सो त्यही हो, अहिले चाहिँ हामी फर्किँदैछौँ। अब के भन्ने, अब यस्तै नै छ है। अब हेर्दै गरौँ अब दिनहरू कस्तो हुन्छ अब। ल देउराली।